हेर, मेरो छोरा आजदेखि स्कुल जाँदैछन्। कसैले मेरो छोराको हात समाइदेऊ, ऊ आजदेखि स्कुल जाँदैछ। उसलाई हरेक कुरा नयाँ र अनौठो लाग्नेछ। केही समय उसलाई मायालु व्यवहार गर्नुपर्नेछ। आजसम्म ऊ घरको राजा थियो। उसलाई घाउचोट लाग्दा म सधैँ उसको स्याहार सुसार गर्न आइपुग्थेँ। उसको भावनाहरूलाई मायालु स्पर्श दिन म सधैँ उसँगै हुन्थेँ। तर अब कुराहरू फेरिनेछन्। आज बिहानै जब ऊ भर्याङ ओर्लेर हात हल्लाउँदै एउटा महान यात्रामा निस्किनेछ। यस यात्रामा जसमा युद्ध, दुखान्त र पीडाहरू हुनेछन्। यो संसारमा बाँच्नको लागि माया, विश्वास र साहसको खाँचो पर्दछ। त्यसैले म आशा गर्छु तपाईहरूले उसको कमलु हात समाउँदै उसले जान्नुपर्ने कुराहरू सिकाउनुहुनेछ। सक्नुहुन्छ भने उसले नरम भएर सिकाउनुहोस्। उसले सबै व्यक्तिहरू सही हुँदैनन् र सबै स्त्री पुरुष साँचो हुँदैनन् भन्ने थाहा पाउनु पर्दछ। उसले हरेक फटाहाको साटोमा राम्रो मान्छे हुन्छन् र प्रत्येक शत्रुको बदलामा मित्र हुन्छन् भन्ने सिकाउनुहोस्। उसलाई धूर्त र फटाहाहरूलाई सजिलै तह लगाउन सकिन्छ भन्ने कुरा पनि चाँडै सिकाउनुहोस्। उसलाई पुस्तकको आश्चर्य सिकाउनुहोस्। उसले आकाशमा उड्ने पन्छीका रहस्यबारे गम्न दिनुहोस्। उसले घाममा रमाउने मौरी, हरियो पहाडमा उम्रिने फुलहरूबारे सोच्न दिनुहोस्। उसले पराजित हुनु ठग्नुभन्दा धेरै उत्तम हो भन्ने सिकाउनुहोस्। उसले आफ्नै विचारहरूमा विश्वास गर्न सिकाउनुहोस्, चाहे संसारले उसलाई गलत नै किन नभनोस्। मेरो छोरालाई अरूको लहैलहैमा लागेर हिँड्न नसिकाउनुहोस्। उसलाई अरूको कुरा सुनेर त्यसको सत्यको तथ्य बुझेर सकारात्मक कुरा मात्रै ग्रहण गर्न सिकाउनुहोस्। उसलाई पैसाको लागि मूल्य मान्यतालाई कहिल्यै पनि बिक्री गर्नुहुन्न भन्ने सिकाउनुहोस्। उसलाई अरूको कुरा सुन्न नसिकाउनुहोस्, बरु आफ्नै विचारमा स्थिर र आफूले सही ठानेको कुराप्रति जुझारु हुन सिकाउनुहोस्। उसलाई मायालु पारामा सिकाउनुहोस्, तर उसलाई बिगार्ने प्रयास नगर्नुहोस्, किनभने फलामको सही परीक्षा आगोको ज्वालामा नै हुन्छ। यो एउटा ठुलो अपेक्षा हो, तर आफूले सके जति गर्नुहोला। आखिर ऊ एउटा प्यारो बालक हो।